हेलो नमस्ते। आज एसडब्लु सम्बन्धी भन्दा पनि जापानले अहिले भर्खरै आज मैले एउटा कन्टेन्ट हेरेँ, जापानको एउटा यो निक्की एसिया एन्ड टाइम्स जापान भन्ने जुन एउटा रिपुटेड पत्रिकाहरूको एउटा आर्टिकल भेटेको छ। त्यो आर्टिकलमा देखेँ कि मैले 1.23 मिलियन छ, अर्थात् 12-13 लाख, झन्डै 13 लाखजना विदेशी चाहिँ जापानले भित्राउने 2030 सम्ममा भनेर एउटा आर्टिकल देखेको छु। त्यो आर्टिकलको मैले त्यसपछि त्यो आर्टिकल यति लामो थियो, त्यसपछि त्यसलाई मैले एउटा ट्रान्सलेट गरेर त्यसको पुरा डिटेल बनाएँ यो एपिसोड। सो म तपाईँलाई त्यही कुरा पढेर सुनाउँछु र त्यसपछि बाँकी कुरा फेरि त्यसपछि कुरा गर्छु ल। अहिले जापानले होइन, जापानले 2028, अहिले 26मा छौँ हामी, 2028सम्म चाहिँ 1.23 मिलियन्स फरेन वर्कर्स चाहिँ स्वीकार गर्ने निर्णय गर्यो। त्यो किन गर्यो त न? यो प्लानले चाहिँ अहिले जापानभरि पुरै हलचल मचाइरहेछ क्या। यत्रो विदेशीलाई टाइट गर्दैछ जापानले, सुनिरहनु भयो होला, विदेशीहरूको भिजा रिजेक्सन भयो, यति वर्ष बसेको मान्छेलाई भिसा दिएन भनेर। तर फेरि विदेशीहरू पनि भित्राउने नयाँ पनि निर्णय आएछ। के जापानको चाहिँ अब इमिग्रेसन पोलिसीमा चाहिँ टर्निङ पोइन्ट हो त यत्रो 1.23 मिलियन भित्राउने भनेपछि कि अझै ठुलो डेमोग्राफिक क्राइसिसलाई चाहिँ अब जापानमा पपुलेसन घट्दो छ, बुढाबुढी बढिरहेछ, अनि यसलाई अप्ठ्यारो अवस्था आउँछ क्या जापान होइन। त्यसले गर्दा यिनीहरूले यो निर्णय चाहिँ अब गर्नै पर्ने बाध्य छैन। जापानको वर्कफोर्स अहिले चाहिँ जापानको वर्कफोर्स, जापानमा काम गर्ने मान्छे चाहिँ क्राइसिस भन्ने मान्छेले हामी सुने जस्तो छैन क्या, रियल हो क्या त्यो। म पनि एउटा कम्पनीमा काम गर्छु, मेरो कम्पनीमा आजसम्म 10 वर्ष भयो एकजना पनि जापानिज काम गर्नु आएको छैन क्या, पत्याउनुहुन्छ मैले दिएको। त्यस्तो त त्यो वरिपरि त यति धेरै कन्स्ट्रक्सन कम्पनी छ, हरेकमा चाहिन्छ कि भ्याकेन्सी भनेर देख्छ, तर मान्छे आउँदैन, मान्छे छैन। सब म बसेको ठाउँमा सब विदेशीले काम गर्छ, नेपाली, भियतनाम, कम्बोडिया, इन्डोनेसिया अनि फिलिपिन्स, यति धेरै मान्छे छ विदेशी मात्रै छ त्यो गाउँ गाउँमा। भने मतलब लोकल मान्छे त केही वर्षदेखि छँदै छैन भने नि हुन्छ, एकदम नगर्ने मात्र। अब जापानको पपुलेसन रेकर्ड घट्दैछ भनिहालेँ मैले एकदम स्पिडमा होइन। यसपालि मात्रै 90,000कै को माइनसमा भयो भने 90,000 जनसङ्ख्या घट्यो अरे। अरू देशमा जनसङ्ख्या बढिरहन्छ होइन, जनसङ्ख्या वृद्धि दर यति भयो, तर जापानमा चाहिँ घट्दो दर चाहिँ छ क्या, बढ्ने त जिरै हो। अनि बर्थ भनिहालेँ नि, बर्थ रेट चाहिँ 8 वर्षदेखि तल छ, लगातार घटिरहेको छ, जन्माउँदै जन्माउँदैन। जापानिजहरूले त अलमोस्ट बच्चा बिहे त पहिलेको त बिहे नै गर्दैन, बिहे गरेपछि यत्रो खर्च ढाल्नुपर्छ भन्छ, बुढीको किचकिच किन बिहे गर्ने भन्छ। बिहे नगर्ने मान्छेको सङ्गत गरेको म गरिरहेको छु। बेकारमा बुढी ल्यायो गाडी किन्यो, अब गाडीले चाहिँ बच्चा जन्माउनु पर्यो, बच्चा जन्मेपछि घर किन्नु पर्यो, यत्रो टेन्सन किन, बुढी एक्लै जिन्दगी बिताउने, पेन्सन आइहाल्छ खाने, पैसा जम्मा गर्ने बस्ने, सिम्पल। मान्छेले टेन्सन लिन चाहँदैन जापानिजहरू होइन। अनि एल्डरली पपुलेसन भनेको बुढो मान्छेहरू जापानको टोटल जनसङ्ख्याको 29% चाहिँ ओल्ड एज, बुढाबुढी भइसक्यो, काम नगर्ने, जसले चाहिँ सरकारबाट पेन्सन मात्रै खान्छ। हो, त्यो पेन्सन सरकारले दिनलाई पनि सरकारलाई ट्याक्स पेन्सन तिर्ने जनसङ्ख्या चाहियो नि त होइन। यङ जेनेरेसन, यङ मान्छे जस्तै हामीले अहिले जापानमा पेन्सन तिर्छौँ, तर हामी जस्तै मान्छेले तिर्ने पेन्सन लगेर सरकारले बुढाबुढीलाई खुवाउने हो, तिर्ने चाहिँ छैन, खाने मात्रै छ। भनेको मतलब अर्थतन्त्र ओह्रालो यात्रामा त वर्षौँदेखि नाइन्टिजको एरादेखि नै, 2000को एरादेखि नै जापानको अर्थतन्त्र ओह्रालो लागेको। अब जापानमा काम छ तर कामदारै छैन, काम अथाह छ, कामदार पुगिरहेको छैन। यही कारणले हो जापानले चाहिँ विदेशीहरूलाई चाहिँ अब फरेन वर्कर्स बिना जापान चल्दैन है भनेर यो ल्याउनु खोजेको होइन। अब गभर्मेन्टको म्यासिभ अब यो लेबर प्लान चाहिँ के रहेछ भने निक्की एसिया भन्ने एउटा पत्रिकाको अनुसार चाहिँ जापानले फिस्कल इयर 2028 सम्ममा 1.3 मिलियन, 12 लाख 13 लाख जापानिज विदेशी कामदार स्वीकार गर्ने योजना बनाएको छ। यो सङ्ख्या किन सकिन्छ भने यो जापानको इतिहासकै सबैभन्दा ठुलो फरेन लेबर इन्टेक हो, विदेशी भित्राउने योजना हो। धेरै जापानिज नागरिकले पहिले पटक जापान अब फरेन वर्कर्समा निर्भर हुँदैछ भनेर महसुस गरिसक्यो। तपाईँले सुनिरहनु होला, टिकटकतिर आइरहनु होला। मैले रिसेन्टली 2 दिन अगाडि एउटा विदेशी कामदारहरू नेपालभित्र, मतलब विदेशी कामदार जापानमा भित्र नै एउटा कम्पनीको साथीसँग 2 घन्टा भलाकुसारी गर्ने मौका पाएको थिएँ। अनि एयरपोर्टमा भेट्दाखेरि कुरा भएको थियो, यही कुरा भएको थियो, विदेशीहरूले टाइट गर्दैछ भन्दाखेरि उसले भन्थ्यो, हो किन गरेको होला यो सब किन गरिरहेको होला, यसले गर्दा हामीलाई नै अप्ठ्यारो भइरहेछ। उनीहरूले मान्छे सप्लाई गर्ने मेन पावर अफिस हो, उनीहरूलाई मान्छे भेट्दैन भन्छ उनीहरू। अनि मान्छे भेटे पनि अब कम्पनीहरूलाई पनि टाइट गरिरहेछ, विदेशीभित्र आउने कम्पनीहरूलाई पनि। यसले गर्दा चाहिँ उनीहरूलाई कामदार सप्लाई गर्नु गाह्रो छ। अनि कम्पनीहरू अब धेरै कम्पनीहरू कोल्याप्स हुन्छ विदेशी कामदार बिना, उसले भनेको मलाई कुरा होइन। तर पनि टाइट अहिले यो टाइट गरेको मात्रै सुनिन्छ नि त होइन। यो सँगसँगै त्यो टाइट गरिरहेको न्युजको बिचमा यो आएको एउटा आर्टिकल हो कि जापानले भित्राउँछ, अलिकति आशा भनौँ, राम्रो कुरा यो चाहिँ। अनि अब अर्को कुरा पुरानो टिआइटिबी प्रोग्राम भन्दा छ, टिआइटिबी भनेको प्रशिक्षार्थी कामदार भन्छ नि, ट्रेनिङ भिसामा जापानबाट वर्षौँदेखि आइरहेछ जापान। ट्रेनिङ भिसाको नाममा आउँछन्, काम पनि गर्छन्, सिक्छन्, पैसा पनि कमाउँछन्, फर्किन्छन् भन्ने प्लान हो। तर यो टोटल्ली के भन्छ, यो फेल भइसकेको प्रोग्राम हो। त जापानले 2027, अब आउने 2027को जनवरी फेब्रुअरी मार्चसम्ममा यो विषयमा जति छिटो छिटो, त्यसपछि टोटली यो बन्द हुन्छ। त्यसपछि अर्को प्रोग्राम सुरु हुन्छ, स्किल डेभलपमेन्ट प्रोग्राम भनेर सुरु हुनेवाला छ नि, भनिहालौँ, अफिसियली बन्द हुँदैछ, समाचार सुनिसक्नुभयो होला। यसको ठाउँमा स्किल के भन्छ, इम्प्लोइमेन्ट फर स्किल डेभलपमेन्ट, एउटा स्किल डेभलपमेन्टको नयाँ नामको नयाँ सिस्टम सुरु हुँदैछ। यसको उद्देश्य के हो भन्दा वर्कर्सलाई एक्सप्लोइटेसनबाट बचाउने, जापानिज होइन, स्किल डेभलपमेन्ट जेन्युन बनाउने, लङ टर्म काम गर्न सक्ने बनाउने, भनेको मतलब विदेशी आओस्, स्किलफुल आओस्, स्किल बोकेर आओस् जापान आउँदाखेरि, जापानिजहरूलाई काममा अप्ठ्यारो नहोस् क्या, एउटा कामदारलाई सिकाउनु अरू कामदार न त आओस् परोस्, पर्फेक्ट बनेर जापान भित्राउँ भन्ने उनीहरूको उद्देश्य होइन। अनि अब एसएसडब्ल्यूको प्रोग्रामको एकदम एक्सपेन्सन गर्ने, एसएसडब्ल्यूलाई नै मात्र अब सकेसम्म गिजिङको पनि हराउँदैछ भनेको सुनिरहेको होला, जुन म पनि गिजिङको मान्छे हो। यो पनि अब सबैलाई स्किलफुल बनाउने क्या, अथवा स्किल गिजिङको टाइट बनाउँदै होला नि, टटकाल त नहराउनु होला, तर टाइट गर्दै गएपछि बिस्तारै मान्छे सिफ्ट हुन्छ नि त, कहाँ हुन्छ सब चिज घुमाइफिराइ के हो भने एसएसडब्ल्यूमा सिफ्ट गराउनु खोजिरहेछ मान्छेलाई, कहाँ आओ, काम गर, बस, नेपाल फर्क, आफ्नो देश जाऊ, यही कुरा। एसएसडब्ल्यूमा अब अहिलेसम्म 16वटा सेक्टर छ, तपाईँलाई थाहै भइसक्यो। त्यसमा अरू फेरि अरू एक्स्ट्रा 4-5वटा थप्ने कुरा छ, अब चाँडै नै थपिन्छ त्यो पनि। त्यसमा कुन कुन पर्छ भने वेयर हाउस भनेको ठुल्ठुलो गोदामहरू, रिसाइक्लिङ सेक्टर भनेको जापान रिसाइकल एकदम धेरै छ नि त, त्यो सेक्टर भयो। अनि लिनेन सप्लाई भन्छ, अर्को लोजिस्टिक पनि, वेयर हाउस र लोजिस्टिक लगभग उस्तै उस्तै पर्छ होइन, पहिले नै खुला सेक्टर 16वटा छ अलरेडी होइन। अब यसको अर्थ के हो भने जापानमा अब जस्तै नेपालबाट केही नजानिकन आउनु खोज्छ क्या मान्छेहरू, त्यो होइन क्या, स्किल फरेन वर्कर्स, विदेशी पनि तर दक्ष दक्ष कामदार चाहिने र तिनीहरूमै जीवले उनीहरूमै अब डिपेन्ड हुने यिनीहरूको योजना हो क्या। छैन त सक्दैन त, आफ्नो मान्छे छैन होइन। अब यसमा जापानमा दुईवटा तर्क छ क्या, सुनिरहनु भएको छ विदेशीलाई खेदाउ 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 भन्ने तर्क सुनिरहनु त दुईवटा छ। धेरै जापानिजहरू भन्छ विदेशी बिना चल्दैन, कोही भन्छ यहाँ विदेशी धेरै भयो, चाहिँदैन विदेशी, हामी यति चल्छ भन्छ। तर रियालिटीमा के हो भने जापानमा विदेशी बिना चल्दैन, देखेको कुरा हो, सबैले भएको। विशेष गरी खाइसा कम्पनी चलाउने ठुल्ठुलो पोस्टको मान्छेलाई थाहा छ क्या, कामदारै छैन त। सरकार नर्मल मान्छेहरूलाई बाटोमा हिँड्ने बुढाबुढीहरूलाई भेट्यो भने किन ल्याएको विदेशी भन्छ, उनीहरूलाई के छ र, सरकारले खानु दिएको छ, आफूले काम गर्छ, खान्छ, कमाउँछ, उनीहरूलाई विदेशी भएको नभएको थाहा नै छैन त। तर विदेशी बिना कम्पनी चल्दैन भने त टोटल कम्पनी बोकेर कम्पनीमा त्यो फिल गरेको, त्यो समस्या फेस गरेको जापानिजहरूलाई थाहा छ नि त, विदेशी बिना चल्दैन भने। त्यो हाम्रो कम्पनीमा पनि थाहा छ त्यो कुरा होइन। यसले गर्दाखेरि अब जापानले चाहिँ जापानको इकोनोमी पनि टोटल विदेशी कामदारमा नै राख्ने यिनीहरूको योजना हो होइन। अब अर्को एउटा कस्तो कुरा छ होइन, जस्तै अब एउटा यो अब जापानको पपुलेसन 2070, अहिले दुई हजार कति हो, 26मा छौँ, 70सम्म त अलमोस्ट 30%ले घट्ने अनुमान छ यहाँको होइन। अनि 15देखि 64 भनेको प्रपर काम गर्ने एज हो होइन, 65बाट पेन्सन खान थाल्छ हो, यो चाहिँ लगातार घट्दैछ, मेन काम गर्ने मान्छे घट्दैछ। त्यहाँ जापानिजहरू 100 वर्ष बाँच्छ, अब 64बाट पेन्सन खाने मान्छे 65, 35 वर्ष बाँच्दाखेरि 35 वर्ष पेन्सन तिर्नु पऱ्यो, कहाँबाट ल्याउनु त पैसा होइन। अब गाउँहरू गोष्ठ, अघि मैले नि गाउँमा मान्छे छैन, छैन क्या टोटली। घरहरू देख्यो भने घरहरू छोराछोरी सहर बजारको छोरी बुढाबुढी त्यहाँ भएको कोही मरे, कोही छोराछोरीसँग उतै गए अथवा कोही वृद्धाश्रममा गए, घरमा पुरै झाडी क्या जङ्गल भएर छ घरहरू, पुरै भूत बस्ती भएर छ क्या गाउँघर घरहरू देखिन्छ त्यस्तो। अब जापानको समस्या टेम्पोरेरी छैन, यो चाहिँ अब स्ट्रक्चर एकदमै पुरै कोल्याप्स भएको देखिन्छ क्या, त्यहाँनिर फिल पनि हुन्छ। अझै म आएको 13 वर्ष मैले फिल गरेको धेरै कुरा, म जहाँ बस्छु नि त्यो 10 वर्ष मैले कति परिवर्तन देखिसकेँ वरिपरि होइन। यो अझै धेरै वर्ष गएपछि हामीभन्दा अगाडिको मान्छेले त फिल गरेको होला पक्कै पनि होइन। अब यो सबै हेर्दाखेरि प्रश्न उठ्ने भनेको जापान अब इमिग्रेसनलाई स्वीकार्दैछ त, जापानले चाहिँ अब विदेशीहरूलाई स्वीकार्नै पर्छ क्या, नस्वीकारी म यसको अर्थै छैन। अब यसको फ्युचरमा के हुनसक्छ भने एसएसडब्ल्यू सेक्टर अझै बढ्छ, फ्यामिलीको ल्याउने नल्याउने अथवा फ्यामिलीसँगै ल्याएर यिनीहरूलाई यहाँ राखेर काम गराएर हो कि होइन, पिआर दिएर हुन्छ कि पिआर टाइट गरेछ अर्को कुरा होइन। विशेष गरी जापानको इन्डस्ट्रियल सेक्टर चाहिँ काम गर्ने त्यो फ्याक्ट्रीहरू, फ्याक्ट्रीबाट निस्केपछिको लोजिस्टिक गोदामहरूमा चाहिँ विदेशी कामदार बिना सर्भाइभ हुँदैन। मुख्य कुरा जापान होइन, जापानको एग्रिकल्चर, कन्स्ट्रक्सन, यो इन्डस्ट्रियल यो सेक्टर त चल्दै चल्दैन विदेशी कामदार बिना। सो यही आर्टिकल आइरहेको थियो होइन, त्यो आर्टिकललाई मैले थोरै थोरै अलिकति मोडिफाई पनि गरेँ यसमा। यो कुरो चाहिँ मैले भने नि केसिया अर्को के के भयो, जापान टाइम्स के केले निकालेको यो सब पछिल्लो सर्वे अनुसारको कुरा हो होइन। अब त्यो तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ, अब स्टुडेन्टमा आएर समय र पैसा बर्बाद गर्नुभन्दा पनि जापानले सबै घुमाइफिराइ घुमाइफिराइ एसडब्लु छ क्या यहाँ, यताबाट स्टुडेन्ट के के छ नि जति पनि छ सबलाई दोस्रो डोजो एसडब्लुमा आऊ, काम गर, पैसा कमाऊ, जाऊ भन्ने यिनीहरूको नीति हो। त्यसले जापान नेपालबाटै पैसा यत्रो खर्च गरेर स्टुडेन्टमा आएर यहाँ दुःख पाउनुभन्दा मेरै घरमुनि बसेको भाइहरू अलिक दुःखको कुरा सुन्ने हो भने त छक्क पर्छ क्या। अनि गाह्रो छ स्टुडेन्टमा सर्भाइभ गर्नु आएर, होइन? त्यही भएर जापानमा आउने हो भने चाहिँ एसडब्लुलाई तयारी गर्नुहोस्, स्किल सिक्नुहोस्, एसडब्लुको 2 या 3 वटा सेक्टरको निकाल्नुहोस् जापान आउनुभन्दा अगाडि। जापानमा चाहिने फोर्कलिफ्टको लाइसेन्स निकाल्नुहोस्, अनि कन्स्ट्रक्सनमा चाहिने मेसिनहरूको लाइसेन्स निकाल्नु, भाषा बनाउनुहोस्, सेलरी, त्यसपछि सेलरी तपाईँको अपग्रेड, तपाईँले आफ्नो सेलरी डिमान्ड गर्न सक्नुहुन्छ। सो यही थियो यो अपडेट, होइन? बाँकी तपाईँहरूको इच्छा, आफ्नो स्किल बढाउनुहोस्, जापानमा तपाईँलाई एकदम राम्रो हुनेवाला छ यदि त्यो भएको खण्डमा।